दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेवापाखा टेलिभिजन र त्यसै गरी आज पनि फेरि यहाँहरूमा फलोअप रिपोर्टिङको साथमा हामी आएका छौँ। हाम्रो टिम आएको छ जुन चाहिँ यो मोरङको लेटाङ नगरपालिका ज्यामिरे भन्ने ठाउँमा आएका छौँ, वडा नम्बर 8 स्थित, जहाँ चाहिँ एक 11 वर्ष बालिका करुणा राईको बलात्कारपछि विभत्स तरिकाले हत्या गरेर चाहिँ जुन चाहिँ खोल्सीमा लगेर ढुङ्गाले पुरिएको अवस्थामा मारेर फ्यालेको अवस्था थियो र हामी निरन्तर अपडेटमा छौँ र हामी यहाँहरूलाई देखाइरहेका छौँ। र आज चाहिँ पोस्टमार्टमपछि फेरि उहाँको जुन चाहिँ शवलाई चाहिँ आफ्नो जातीय संस्कार अनुसारले चाहिँ यहाँनिर दाह संस्कार गर्ने भएको छ। र त्यसै गरी अहिले हामी सोही करुणा राईको गाउँ अथवा घरमै हामी आइपुगिसकेका छौँ दर्शकवृन्द। त्यसै गरी हामी यहाँहरूलाई यो दृश्य देखाउन गइरहेको छौँ। यो त अबको दृश्यमा एउटा भनौँ 11 वर्षीय नाबालिका जुन चाहिँ स्कुल जाने क्रममा चाहिँ बलात्कारपछि हत्या भएको छ र त्यसै गरी अहिले यहाँ गाउँलेहरू हुनुहुन्छ र शव ल्याइएको छ पोस्टमार्टमपछि, जुन चाहिँ यहाँनिर मलामीहरू रहेका छन्। ठ्याक्कै अहिले हामी करुणा राईकै गाउँमा अथवा घरमा आइपुगिसकेका छौँ। दर्शकवृन्द, यहाँहरूलाई हामी देखाइरहेका छौँ यो दृश्यहरू।
उपस्थित मलामीजनहरू, उपस्थित मलामीजनहरू, हामीले हाम्रो छोरी करुणा राईको जो मृतदेह हामी भएको थियो, आज विशेष गरेर हामी घटनाको कारणले हामी सबै परिवार जनमा हामी एकदमै हामीले दुःखद घडीमा छौँ। त्यसैले हामी अलिकति यहाँहरूलाई केही मात्रामा केही जानकारी म गराउन चाहन्छु। यो हामीले यो केस कहाँसम्म पुर्याएको छौँ र कहाँनिर अहिले अल्झेको छ र यो अहिलेको अवस्था यहाँसम्म आइपुग्दाखेरि के भएको छ, अलिकति म यो केही मात्रामा अवगत गराउन चाहन्छु। विगत 3 दिन अगाडि हराएकी हाम्रो छोरी के अरे रेप गरेर बलात्कार गरेर विभत्स तरिकाले के गिरी सर दीपक गिरीले निर्ममतापूर्वक हत्या गरेको रहेछ र दीपक गिरी अहिले हिरासतमा रहेको र आरोपित अरू पनि अन्य पनि के अरे केही छन् भन्ने कुरा चाहिँ आएको र अहिले तत्कालै हामी भोता क्याम्पबाट हामी यो पोस्टमार्टम गरिकन यहाँ हामी के अरे आइसकेका छौँ र त्यो रिपोर्ट चाहिँ अब लगभग 3 दिनभित्रमा रिपोर्ट आउने र डिएसपी कार्यालय मोरङले चाहिँ 3 दिन पछाडि अथवा 4 दिन पछाडि चाहिँ पत्रकार सम्मेलन गर्दैछ। त्यो पत्रकार सम्मेलनमा कस्तो तरिकाले के अरे सार्वजनिक गर्छ त्यसमा हामी लगभग आफन्तजन लगायत मलामीजनहरू पनि 20-30 जना लाने हाम्रो प्लान छ। त्यो हामीले सोचेको जस्तो त्यो ठ्याक्कै जो आरोपित छ त्यो पर्छ पर्दैन र अन्य आरोपित पर्छ पर्दैन, यदि पऱ्यो भने ठिक छ, हामीले खोजेको त्यही हो। जसो भए पनि ती आरोपित व्यक्तिहरू चाहिँ कटघरामा उभ्याउनै पर्छ र कानुन बमोजिम जसरी भए पनि ती कानुन बमोजिम चाहिँ अनिवार्य रूपमा त्यो गर्नुपर्छ, कारबाही हुनुपर्छ। अलिकति आज म भावुक गर्दाखेरि
सजाय पाउनु पर्यो।
म भावुकले गर्दाखेरि बोल्न सकिरहेको छैन अलिकति ल। अनि मैले चाहिँ के अनुरोध यहाँलाई गर्छु भने यदि आरोपित व्यक्तिहरू उम्केमा र हामीले खोजेको व्यक्तिहरू जो शङ्का गरेको व्यक्तिहरू पुलिसले हिरासतबाट छोडेमा चाहिँ हामी पूर्ण रूपमा आन्दोलन गर्नेछौँ। आन्दोलनमा तपाईँहरूले सक्दो सहयोग
हो, सहयोग हुन्छ, हुन्छ हुन्छ हुन्छ।
गर्नुहुनेछ भन्ने अपेक्षा हामी अपेक्षा लिएका छौँ। र यस श्रद्धाञ्जली सभामा अलिकति स्कुलको तर्फबाट के अरे उत्तमराज सर जो के अरे राते माविमा अध्ययनरत छात्रा हो, उहाँको उत्तमराज खतिवडाबाट केही एक दुई शब्द सन्देश दिलाउनको लागि र राशि दिलाउनको लागि म हार्दिक अनुरोध गर्दै म पनि भव्य
श्रद्धाञ्जली दिन।
धन्यवाद। शनिबार दुई शब्द बोल्ने मौका दिनुभयो। हामी आज यो दुःखद घडीमा छौँ। हामी विद्यालय परिवार एकदम शोकमा डुबेको अवस्था र यो पीडित परिवार पनि शोकमा डुबेको छ। हामी सम्पूर्ण समाज शोकमा डुबेका छौँ। यस्तो अवस्थामा अहिले हामी अन्तिम श्रद्धाञ्जलीका लागि यहाँ उपस्थित भएका छौँ। हामी टाढा भौगोलिक रूपमा टाढा भएको हुनाले र सबैको साधन नभएको हुनाले हामी सबै विद्यालयको तर्फबाट आउन सकेनौँ। हामी प्रतिनिधि पात्रहरू केही आएका छौँ र म प्र लगायत सप्र र केही शिक्षकहरू र विद्यार्थी साथीहरू पनि छन्। र यो दुःखद घडी भन्नुपर्दाखेरि यो घटना नै दुःखद हो। त्यो घटनाले ल्याएको यो दुःखद घडीमा अहिले हामी उभिएका छौँ। यो जघन्य अपराध, यो हामीले कल्पना गर्न नसक्ने, आजसम्म यो जाँचमा म आएदेखि नसुनेको यस्तो घटना घटेको छ। हुन चाहिँ यो घटना घट्नुमा दोषी जो हो त्यो दोषीलाई चाहिँ त्यो जङ्गलको बिचमा राख्ने काम गलत भएको छ। र म पहिले भन्छु, अनि त्यो घर चाहिँ पहिला भत्काउनु पर्छ। तपाईँहरूले अस्ति जलाउने कुरा गर्दै हुन्थ्यो, मैले जलाउन दिइनँ, नजलाउनु, तर यो भत्काउने काम चाहिँ पहिला गर्नुपर्छ। हामीले त्यो एउटा माग हाम्रो हो होइन, र अन्य मागहरू पनि हामीले सम्बोधन गरिसकेका छौँ। त्यो हाम्रा मागहरू हामी भोलि विद्यार्थी सहितको एउटा टोली, हामी शिक्षक, अभिभावक, यहाँ पीडित पक्षहरू सबै भेला भएर हामी नगरपालिका पुग्नेछौँ। हामी नगरपालिकामा हाम्रा मागहरू राख्नेछौँ। इलाका प्रहरी कार्यालय हाम्रा मागहरू हुनेछन्, मागपत्र नै हामी दिनेछौँ र हाम्रो आन्दोलन जारी छ। अब यो घटना घटाउने जो अभियुक्त हो उसले आफ्नो अपराध स्वीकार गरिसकेको अवस्था छ। दीपक गिरी नाम गरेको अभियुक्त 63 वर्षको भन्ने कुरा छ। र हिजो म इलाका प्रहरी कार्यालय गएँ, इन्सपेक्टर साहबसँग म अभियुक्तहरूलाई हेर्छु, वकालत थुन्नु भएको छ, यसो अनुहार हेर्न पाऊँ भन्दाखेरि उहाँहरूले सार्वजनिक नगरिकन पाइँदैन भन्नुभयो। त्यसपछि मैले हेर्न पाइनँ, त्यसपछि म त्यहाँबाट हिँडेँ। अब यी हाम्री छात्रा कक्षा 6 मा पढ्ने करुणा राई त्यस दिन बिहान 10 बजेको समयमै उपस्थित भएकी छन्, हाजिर भएकी छन्। हामीले फोलिक एसिड नाम गरेको आइरन चक्की पनि खुवाएका छौँ, उनको आफ्नै हस्ताक्षर छ, त्यो हस्ताक्षर अन्तिम रह्यो। उन नानीको हस्ताक्षर हेर्न त्यो रेकर्ड हामीसँग छ। र अन्तिममा पनि उनले 4 बजेसम्म बसेर आउने क्रममा यो दुःखद घटना घट्यो। एउटा दुःख मलाई के लाग्यो भन्दाखेरि यहाँ मुनाले मलाई राति 11 बजे, त्यस दिन धन्न म सुतेको रहेछु, 11 बजे मलाई चाहिँ च्याट गरेर घटनाको बारेमा अलिकति जानकारी गराइन, हाम्रो नानी घर आइन सर, खोजी गरिदिनु भने। मलाई यति पिर पऱ्यो, मैले आफ्ना साथीहरू सबै खोजेँ, सबै सुत्नु भएको छ, कसैले फोन उठाउनु भएन। पदमलाई गरेँ, अनि पदमलाई गर्दाखेरि पदमले उठाएर राति 12 बजे अफिस खोलेर नानीको सबै रेकर्ड हेरेर नानी आएको, फोलिक एसिड खाएको होइन, सबै उपस्थित भएको बेहोरा थाहा पाएपछि लु तुरुन्तै खबर गर्नका लागि हामी चिन्तित भयौँ। मैले सानुवा म्यामलाई पनि गरेँ, उहाँले पनि उठाउनु भयो, बरु अब यति राति भन्ने कुरा भयो। बुद्धरामजीलाई फोन गरेँ, उहाँले उठाउनु भयो, स्वयं बुवाले उठाउनु भयो, मृतकको बुवाले। र हामी चाहिँ अब माथि लाग्न आँटेको, तल खोजेर अहिले बजारमै छौँ, केही पत्ता लागेन सर भन्नुभयो उहाँले। त्यतिखेर प्रहरीलाई पनि जानकारी उहाँहरूले गराउनु भएको रहेछ। प्रहरी आएको भए सायद मलाई लाग्छ उसलाई रङ्गे हात पक्रिन सकिन्थ्यो उसकै घरमा। त्यो चाहिँ एउटा गल्ती भएको छ प्रशासनबाट। हामीले यो बारम्बार भनेका छौँ, हामीले सूचना गरेका हौँ टाइममा। प्रहरीको लापरवाही नभएको भने उसले यसरी बलात्कार गरेर मारेर डोकामा हालेर लगेर खाल्डामा खानु पक्कै पनि प्रहरीले केही न केही बेलुकै त्यसै दिन भेट्थ्यो। हामीले भोलिपल्ट 7वटा टोली लगाएर खोज्दा पनि नभेटेको। उसले त यो दफनाउने यस्तो तरिकाले गरेको छ, चिहान बनाएर पुरै ढुङ्गाले छोपेर अब नदेखिने बनाएको रहेछ। तर धन्न बालिकाको बेल्टको जुन बकल, हाम्रो विद्यालयको लोगो भएको त्यो बेल्टमा भएको बकलबाट र जुत्ताको अलिकति जल्न रहेको बाँकी रहेको भागबाट अपराधी पत्ता लाग्यो हो। त्यो कारणले पनि विद्यार्थीहरूले विद्यालयमा अनुशासित भएर पोसाक लाउँदाखेरि एउटा फाइदा त्यो पनि हो, अपराधी पत्ता लाग्यो र आज अपराधीलाई कडा सजायका लागि हामी सबै आन्दोलित छौँ। उसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। कुनै पनि राजनीतिक दलले, कुनै पनि व्यक्तिले यो र त्यो बाहनामा संरक्षण गर्न पाउनु हुँदैन। उसले पूर्ण रूपमा कानुनी रूपमा सजाय पाउनुपर्छ भन्ने मेरो माग हो। र आज हामी अब अन्तिम श्रद्धाञ्जलीका केही कुराहरू यहाँहरूलाई म राख्न गइरहेको छु। बुवा त्रिजमान, आमा नरमा राईको विवाह 2058 फागुन 15 गते भई यो नानी सबैभन्दा कान्छी रहेको, ऊभन्दा माथिका जेठी मुना राई अनि बिना राई र सुरज राई छोरो सहित उनी कान्छी करुणा राई आज हामी माझ छैनन्। र बुवा त्रिजमान राई नरमाया राईको कोखबाट 2067 साल साउन 12 गते जन्मेकी नानी आज बुधबारको दिन अपहरण पश्चात यो बलात्कारको शिकार बनेर स्वर्गलोक पुगेकी छन्। नानीको आत्माले शान्ति पाओस्। हामी विद्यालयको तर्फबाट, समुदायको तर्फबाट र सम्पूर्ण यहाँ मलामीजनको तर्फबाट उहाँलाई लोकमा परलोकमा शान्तिको बास मिल्ने कामना गरौँ। ईश्वरसँग एक मिनट मौन धारण गर्नेछौँ हामी। र सम्पूर्ण हामी शोक सन्तप्त पीडित परिवारहरू, आफन्तजन, नातेदार, हामी विद्यालय शोकमग्नमा रहेका छौँ। हामीलाई चाहिँ सबैलाई यो शोकको घडीमा धैर्य धारण गर्ने, आत्मबल बढाउने ईश्वरले हामीलाई शक्ति प्रदान गरून् भन्ने कामना पनि म विद्यालयको तर्फबाट, एउटा व्यक्तिगत कुराको तर्फबाट पनि यहाँलाई यो गहिरो समवेदना म राख्न चाहन्छु। र अन्त्यमा नानीको आत्मालाई चिर शान्ति मिलोस् र परिवारजनको धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनाका लागि हामी एक मिनट सम्पूर्ण उपस्थित मलामीजनहरू मौन धारण गरिदिनु हुन अनुरोध गर्छु। यहाँले घडी हेरिदिनु होला एक मिनट। ल, समय सुरु।